कोशी घिमिरे भनेर लेख्नुहुन्छ। भाकल गरेको कुन ठाउँमा हो भन्ने थाहा पाउनु के गर्नु पर्छ? गुरु, मेरो आमा बिरामी हुनुहुन्छ, भाकल छ भन्ने देखाउँछ, अब उहाँ जानु पनि सक्नुहुन्न, हामीले पूजा गरिदिनु हुन्छ? बकाइदा हुन्छ, बकाइदा हुन्छ। अब यहाँनिर कुरा के रहन्छ भने स्वयं व्यक्तिले भाकल पुर्याउनु पर्छ। अब यहाँ भाकल भन्ने कुरा हामीले बेला बेलामा भाकलको बारेमा विभिन्न भिडियोहरू बनाएर राखेका छौँ। भाकल भनेको भगवानसँग मागेको बाँकी आशीर्वाद हो। हे भगवान, मेरो छोराको विवाह होस्, म तपाईँको भेट्न आउँछु, तपाईँलाई चढाउन आउँछु भनेर आमाले भाकल गर्नुभयो। अब छोराको विवाह भयो, भाकल पुर्याउनु भएन, होइन, म 6 महिनामा पैसा तिर्छु भनेर बाँकी लिनुभयो, बाँकी तिर्नु भएन भने आशीर्वादमा कमी हुन्छ। भाकल बिर्सिनु साह्रै धेरै नराम्रो हो, नराम्रो हो, यो एकदम सिधा सिधी नराम्रो हो। तर अब कालान्तरमा कहिलेकाहीँ ज्योतिषले, वास्तुले भन्दा पनि विशेष गरेर भूत प्रेत पिचास वा धामी झाँक्रीहरूले यस्तो भाकल छ भन्ने खालको कुराकानीहरू गर्नुहुन्छ। उहाँहरूको कुरा आफ्नो किसिमको कुराकानी होला। अर्को महत्त्वपूर्ण कुरा, माता या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आमा स्वरूप हुनुहुन्छ दुर्गा माता। दुर्गा, लक्ष्मी, सावित्री, भगवती माताहरू, माता मन्दिर, शक्तिपीठहरूमा गएर हे भगवान, हे माता आमा, मैले गल्ती गरेँ, मैले थाहा पाइनँ, मैले भाकल बिर्सेँ, मैले तपाईँलाई चढाउँछु, जे छ मलाई माफी दिनु होला भनेर दुर्गा माताका शक्तिपीठहरूमा लगेर 9वटा नरिवल चढाउनु भयो भने जस्तै भाकल पनि हो, मेरो भाकल थियो अरे आमाको, केही न केही थियो होला, मलाई थाहा भएन, मलाई माफी दिनु होला भनेर 9वटा नरिवल चढाउनु भयो भने बास भयो। ठिक छ, तपाईँको गच्छे अनुसारले लाखबत्ती बाल्न सक्नुहुन्छ, गच्छे अनुसारले दुर्गा सप्तशती पाठ गराउन सक्नुहुन्छ, अथवा गच्छे अनुसारले क्षमा पूजा गराउन सक्नुहुन्छ, गच्छे अनुसारले शतचण्डी पढाउन सक्नुहुन्छ, आफ्नो गच्छे अनुसारले गर्न सक्नुहुन्छ। यथाशक्ति यथाविधि भन्छ, आफ्नो शक्ति अनुसारले, आफ्नो विधि अनुसारले, अथवा स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने ब्राह्मण लगाएर गर्ने, यो राम्रो प्रक्रिया रहन्छ। भाकल बिर्सिनु हुँदैन थियो, बिर्स्यो त अब के गर्ने, यही गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ।